विभिन्न कानून निर्माण गर्ने तयारीसहित संघीय संसदको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदै महत्त्वपूर्ण विधेयक पारित गर्न सरकारलाई चुनौती, विपक्षी दलहरू अध्यादेशको विरोधमा उत्रिने। दर्ता नभएका भिटामिन र खनिज बिक्री वितरणमा कडाइ गर्ने स्वास्थ्य मन्त्रालयको तयारी, गलत विज्ञापन गरेर औषधि नबेच्न आग्रह। काठमाडौं उपत्यका वायु प्रदूषणको चपेटामा फस्दै सवारी साधनको प्रदूषण जाँच प्रभावकारी हुन सकेन। अमेरिकाको वासिङटन डिसीमा भएको हवाई दुर्घटनामा 30 जना भन्दा बढीको मृत्यु, चिसोका कारण उद्धारमा कठिनाई। र त्रिकोणात्मक महिला टी–ट्वान्टी क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
महत्त्वपूर्ण कानून निर्माण गर्ने एजेन्डासहित संघीय संसदको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदैछ। माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभाको बैठक भोलि अपराह्न 1 बजेको लागि बोलाइएको छ। सरकारले पछिल्ला महिनामा ल्याएका 6वटा अध्यादेश अधिवेशनको पहिलो दिन दुवै सदनमा पेश गर्ने तयारी गरेको छ। प्रस्तुत छ संसदको हिउँदे अधिवेशन सम्बन्धी एक सामग्री।
अधिवेशनको पहिलो दिन माघ 18 गते शुक्रबार सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। त्यस्तै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश समेत पेश गरिने भएको छ। सरकारले 6वटा अध्यादेश प्रतिस्थापन विधेयक फास्ट ट्र्याकमा पारित गर्ने निर्णय गरिसकेको छ। अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन नै पेश गरी 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर पास गर्नुपर्ने प्रावधान छ। सुरुमा अध्यादेशहरू पारित गर्ने योजना बनाएको सरकारले प्रतिनिधि सभामा विचाराधीन रहेका मध्ये कुन कुन विधेयक अघि बढाउने भन्ने निश्चित भइसकेको छैन। विधेयक अधिवेशन मानिने हिउँदे अधिवेशनमा पर्याप्त बिजनेस दिने सरकारले बताए पनि अघि बढाइने विधेयकबारे टुङ्गो नलागेको सचिवालय स्रोतले जनाएको छ। विधेयकको सन्दर्भमा बढी चासो नदिएको भन्दै सत्तारूढ दल र सरकारप्रति सभामुख देवराज घिमिरे समेत असन्तुष्ट बनेको बताइएको छ। यसैबीच प्रतिनिधि सभाको नयाँ अधिवेशनको पहिलो दिन शुक्रबार दलीय आधारमा सांसदहरूले धारणा राख्ने कार्यसूची तय भएको सचिवालयले जनाएको छ। यसैबीच माथिल्लो सदन राष्ट्रिय सभाको बैठकमा भने 6वटा अध्यादेश पेश हुनुका साथै 2वटा विधेयक समेत अघि बढ्ने भएको छ। विधायन समितिको तर्फबाट मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा विधेयकको प्रतिवेदन बैठकमा पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। दुवै विधेयकको प्रतिवेदन समिति सभापति तुलसा कुमारी दाहालले पेश गर्नुहुनेछ। कानून निर्माणको सन्दर्भमा संसदको प्रभावकारितामाथि प्रश्न उठिरहेका बेला संघीय संसदको हिउँदे अधिवेशन सुरु हुन लागेको हो। प्री बजेट छलफल समेत यही अधिवेशनमा गर्नुपर्ने भएकाले महत्वपूर्ण विधेयक पारित गर्नुपर्ने दबाव सरकारलाई छ। संघीयता कार्यान्वयनसँग जोडिएका संघीय निजामती सेवा र विद्यालय शिक्षा सम्बन्धी महत्वपूर्ण विधेयक अलपत्र अवस्थामा छन्। यसैबीच सरकारले प्रतिनिधि सभामा पछिल्लो पटक नागरिकता ऐन संशोधन तथा सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सम्बन्धी विधेयक दर्ता गरेको छ। राष्ट्रिय सभामा भने सामाजिक सञ्जाल सहित 3वटा नयाँ विधेयक दर्ता भएका छन्।
यसैबीच प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदको हिउँदे अधिवेशनमा विपक्षी दलसँग भएको सहमतिका आधारमा प्रस्तुत हुने रणनीति अख्तियार गरेको छ। संसदमा पेश हुने अध्यादेशबारे छलफल गर्न र आवश्यक रणनीति बनाउन आज बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकका निर्णयबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
सात राजनीतिक दल जो चाहिँ विपक्षी दलको रूपमा चाहिँ हामी संसदमा प्रस्तुत भएका छौँ। गत माघ 4 गते 5 बुँदामा हामी सबैले आफ्नो भनाइहरू त्यहाँ हाम्रा मिडियाहरू मार्फत गर्यौं र त्यसैका आधारमा सदनहरूमा प्रस्तुत हुने निर्णय भएको छ। यसको सँगसँगै अर्को सरकारले आफू बन्दाखेरि जे जे कुरा भन्यो ती सबै विषयवस्तुहरू चाहिँ जो लागू भइरहेका छैनन्, जनजीविकाका सवालहरू जो पछाडि परेका छन् ती सबैलाई पनि केन्द्रित गरेर अब सशक्त ढङ्गले आफ्नो विषयवस्तु उठाउनुपर्छ भन्ने निर्णय भएको छ।
यसैबीच अर्को विपक्षी दल एकीकृत समाजवादीले संसदमा सरकारले ल्याएका अध्यादेशको विरोध गर्ने निर्णय गरेको छ। पार्टीको सचिवालय बैठकले अध्यादेशको विरोध गर्ने निर्णय गरेको एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभयो।
यो अध्यादेशले चाहिँ नेपालमा भएको भ्रष्टाचार कालाबजारी ऐनलाई तोडबडर गर्यो। 20% भन्दा बढी नाफा खान नपाउने कालाबजारी ऐन थियो, त्यो ऐन चाहिँ लागू नगर्ने भन्ने नीति ल्याउने बित्तिकै 500 रुपियाँ बोराको सिमेन्ट अहिले 850 रुपियाँ बोरा पुगेको छ। महँगी बढाएर जनताको ढाड भाँच्ने काम जो सरकारले गरिरहेको छ, मुठीभर व्यापारीहरूको लागि सरकार लागि परेको हुनाले यसको विरुद्धमा हामी जानुपर्छ भन्ने अब लागिरहेको छ। यसका लागि हामी तयार छौँ।
हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरी सरकारले अध्यादेशबाटै शासन गर्न खोजेको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्।
सरकारले ल्याएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयकका प्रावधानप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अध्यादेशका गलत बाछिटाहरूले नेपाली राजनीतिलाई दूषित बनाउँदै गर्दा त्यसैको सेरोफेरोमा आएको सो विधेयक पछाडिको नियत सही नभएको रासोपाको भनाइ छ। रासोपाले आज एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालको सबैभन्दा दरिलो पक्षलाई नजरअन्दाज गरेर नकारात्मक विषयमा मात्र केन्द्रित हुनु सही नभएको समेत बताएको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई सार्वजनिक बहस र छलफलबाट छलेर हतार हतार दर्ता गर्नुले सरकारको गलत नियत उजागर भएको सो पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। बहुमतको आडमा नागरिक स्वतन्त्रता संकुचित पार्ने खालका विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक भएको रासोपाको भनाइ छ।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा लागिरहेको महाकुम्भ स्नानका क्रममा हिजो बिहान भएको भागदौडमा सप्तरीका दुईजना सम्पर्कविहीन भएका छन्। तिलाठी कोइलाडी गाउँपालिका 1 की 60 वर्षीय सुनैना देवी हिजो बिहानदेखि महाकुम्भ मेलाबाट सम्पर्कविहीन भएको उनका छोरा ललित झालाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 4 दिन अघि सुनैना देवी सहित 8 जनाको पारिवारिक समूह कुम्भ स्नानमा गएका थिए। त्यस्तै तिलाठी कोइलाडी 3 सकरापुरका 65 वर्षीय बुलबुल खङ्ग पनि मेला स्थलबाट हराइरहेको वडाध्यक्ष रमेश मुखियाले जानकारी दिनुभयो। नेपालबाट हजारौं संख्यामा तीर्थालुहरू कुम्भ स्नानमा गएका छन्।
दर्ता नभएका भिटामिन तथा खनिज बिक्री वितरण गरे कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। भिटामिन तथा खनिज मिश्रित औषधिहरू पसलबाट बिक्री वितरण भएको तथा स्वीकृति नलिई आम नागरिकलाई आकर्षित गर्ने गरी गलत तथा भ्रामक विज्ञापनहरू प्रचार प्रसार भइरहेकाले त्यसलाई रोक्न लागि मन्त्रालयको भनाइ छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई स्वीकृत नलिई औषधि बिक्री भएको विषयलाई मन्त्रालयले कसरी लिएको छ भनी सोधेका छौँ।
भ्रामक विज्ञापन, भ्रामक चाहिँ सेवा साथसाथै केही चाहिँ दिमाग तीक्ष्ण हुन्छ वा अग्लो हुन्छ, स्लिम हुन्छ भन्दै विभिन्न किसिमका चाहिँ केही मल्टिभिटामिन भनेर, केही भने खनिज तत्त्व भनेर र चाहिँ तिनीहरूलाई अझ न्युट्रास्युटिकल्सको नाम पनि दिएर औषधि पसलबाट वितरण भइरहेको हुनाले त्यसभित्र भएको संरचना के छ, त्यस मिनरल छन् कि छैनन्, चाहिने जति छ कि कम छ भन्ने कुरा केही चाहिँ निर्क्योल गर्न नसकेका हुनाले दर्ता नभएका भनेका छन्। केही भिटामिन खनिजहरू त दर्ता भएका छन्, त्यसको बारेमा त नेपाल सरकारले चाहिँ ग्यारेन्टी गर्न सक्यो, यसमा चाहिँ यो भिटामिन छ, यति मात्रामा छ, खनिज पनि यति मात्रामा छ भन्ने। केही दर्ता नभएका जस्तै डिपार्टमेन्टल स्टोरबाट र चाहिँ भन्नाले अझ मेडिकलहरूबाटै औषधि पसल भन्छौँ नि, त्यसबाटै चाहिँ बिक्री वितरण भइरहेको प्रति 1115 भने हेलो स्वास्थ्यमा पनि त्यसबारेमा थुप्रै गुनासो आएको, विभिन्न निवेदनहरू पनि आइरहेको र अझ सामाजिक सञ्जालहरूमा गलत तथा भ्रामक विज्ञापनहरू पनि प्रचार प्रसार भइरहेको भन्नेमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अझ विशेष गरी समग्र मन्त्रालय परिवार, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र श्रीमान सचिवज्यू सबैको चाहिँ ध्यान आकर्षण भएको।
भिटामिन तथा खनिज पदार्थहरू रहेको भन्ने कुराहरू हुँदो रहेछ होइन। भिटामिन, क्याल्सियम, आइरन, म्याग्नेसियम जस्ता चाहिँ मिनरल्स एन्ड माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ मिश्रित फार्मास्युटिकल्स बनावटहरू, ट्याब्लेट, क्याप्सुल, झोलहरू बजारमा पाइएको छ भनेर यहाँले नै जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। अब यहाँहरूले यो अनुगमन अथवा नियन्त्रणका लागि पहल गर्दा गर्दै पनि यसमा सक्सेस हुन नसक्नु भएको हो।
पूर्ण रूपमा चाहिँ त्यसरी नलिउँ, तर केहीमा चाहिँ जबसम्म चाहिँ उपभोक्ता वा सेवाग्राहीले नै यसको महत्त्व बुझ्दैन, यसको बारेमा जनचेतना चाहिँ बनाले बुझ्दैन, त्यस्तै विदेशमा बसेका मानिसहरूले चाहिँ मल्टिभिटामिन पठाइदियो भनेर, मिनरल्स पठाइदियो भनेर वा त्यस्तै किसिमका चाहिँ मेडिकलहरूले पनि बिक्री वितरण गरिरहेको कुराको चाहिँ सकारात्मक भन्दा नकारात्मक असर परेको भन्ने चाहिँ भने गुनासो आएपछि सर्वप्रथम त हाम्रो जुन नियमित रूपमा चाहिँ हुने अनुगमन नियमन त छँदैछ, त्योभन्दा पनि चाहिँ उपभोक्तालाई पनि सचेत गराउन सक्यौँ भने चाहिँ अनुगमन पनि प्रभावकारी हुन्छ भन्ने सोचका साथ।
वस्तु तथा सामग्री उल्लेख गर्नुभएको छ नि विज्ञप्तिमा, यो चाहिँ कस्ता व्यक्तिहरूले उपभोग गरेको पाउनु भएको छ यहाँले?
जनरली चाहिँ कुनै पनि चाहिँ भन्नाले दीर्घ रोगीहरू वा स्वस्थ भएकाले पनि चाउरी पर्दैन रे, अर्थात् चाहिँ भन्नाले बुढ्यौली लाग्दैन रे, वा चाहिँ भन्नाले स्वस्थ भइन्छ रे, दिमाग चाहिँ भन्नाले चाहिँ तीक्ष्ण हुन्छ रे भन्दै चाहिँ भन्नाले चाहिँ सबैले यही र उही भन्ने भएन। त्यस्तो किसिमले चाहिँ बढी चाहिँ भन्नाले मेडिकलबाट किनेर प्रयोग गरेको चाहिँ बढी चाहिँ देखिएको छ। तर प्रयोग गरे बापत रिजल्ट चाहिँ भन्नाले उहाँहरूले नपाएको भनेर चाहिँ गुनासो पनि मन्त्रालयमा चाहिँ आइरहेको छ।
यहाँले विज्ञप्ति यसरी जारी गरिसकेपछि सामाजिक सञ्जालमा यहाँहरूकै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको फेसबुक पेजमा पनि यहाँले पनि देख्न सक्नुहुन्छ होइन। अब विभिन्न व्यक्तिहरूले चाहिँ यो चाहिँ डाक्टरले नै प्रेसक्राइब गरिसकेपछि अनि व्यक्ति चाहिँ किन बाध्य भएर किनेको हो भन्ने कुराहरू बाहिरिएको छ होइन। डाक्टरकै प्रेसक्रिप्सन रोक्नुपर्छ भन्ने कुराहरू पनि सार्वजनिक भएका छन्। अब त्यतातिर चाहिँ यहाँहरूले कसरी ध्यान दिनुभएको छ कि छैन?
हामी चाहिँ छलफलमा छौँ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको पहलमा अब सम्भवतः सम्बन्धित काउन्सिलहरूलाई पनि बोलाएर चाहिँ छलफल चाहिँ अगाडि बढिरहेको छ। तर प्राय जसो चिकित्सकको प्रिस्क्रिप्सन भन्दा पनि त्यत्तिकै चाहिँ गएर मेडिकलबाट किन्ने र प्राय जसो मानिसलाई फेरि कस्तो सोच भयो भने मेडिकलको सोपबाट किनेपछि त त्यो त मेडिसिनै हो भनेपछि त त्यो त सरकारले चाहिँ दर्ता गरेकै होला भन्ने चाहिँ जुन बनाले विश्वास भयो नि, त्यो विश्वासले गर्दा चाहिँ आम जनतालाई पनि हामीले एकातिर भन्नु परेको हो भने अर्कोतिर चिकित्सकले लेख्ने प्रिस्क्रिप्सनमा त साँच्चै बनाले चाहिँ भिटामिनको कमी भएको वा चाहिँ बनाले मिनरल्सहरू कमी भएको देखेपछि त हाम्रो चाहिँ औषधि व्यवस्था विभागमा दर्ता भएका भिटामिन पनि छन्, खनिज तत्त्वहरू पनि छन्, तिनीहरू पनि बनाले उहाँहरूले चाहिँ बनाले प्रिस्क्राइब गर्नुहुन्छ नि त। तर त्यत्तिकै बनाले चाहिँ बिना प्रिस्क्रिप्सन, बिना जानकारी, बिना दर्ता भएका चिजलाई मात्रै हामीले चाहिँ बनाले चाहिँ सर्वसाधारणलाई पनि सचेत बनाएर रोक्न खोजेको हो। त्यही चाहिँ बनाले नामका भिटामिन र खनिज तत्त्वहरू त दर्ता भएका पनि छन् नि।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। दर्ता नभएका भिटामिन तथा खनिज बिक्री वितरण गरे कारवाही गर्ने तयारीबारे सहकर्मी पार्वता चौधरीसँग कुराकानी गर्नुहुँदै।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्वका अन्य सहर जस्तै नेपालको राजधानी काठमाडौँ पनि प्रदूषित सहरको सूचीमा पर्न थालेको धेरै भइसकेको छ। उद्योग धन्दा, कल कारखाना र सडक संरचनाबाट निस्कने धुलो धुवाँले वायु प्रदूषण बढाइरहेका छन्। सहरी क्षेत्रमा खास गरी सवारी साधनबाट आउने धुवाँले वायु प्रदूषण बढाउने काम गरेको विज्ञहरूले बताएका छन्। सवारी साधनको प्रदूषण जाँचमा सरकारले वर्षौंदेखि पहल गरे पनि प्रभावकारी भने भएको पाइँदैन।
प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार काठमाडौँको वायु मानव स्वास्थ्यका लागि अस्वस्थकर तहमा पुगेको छ। सामान्यतया 0 देखि 50 सम्मको एक्युआईलाई स्वास्थ्यकर वायु मानिन्छ। 51 देखि 100 सम्मको एक्युआईलाई मध्यम मानिन्छ। 101 देखि 150लाई रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिका लागि अस्वस्थकर मानिन्छ। 151 देखि 200 सम्म एक्युआई रहेको वायुलाई अस्वस्थकर मानिन्छ। 200 देखि 300 को एक्युआई मानव स्वास्थ्यका लागि हानिकारक वायु मानिन्छ। पछिल्लो पटक काठमाडौँको एक्युआई सूचक 151 भन्दा माथि पुग्यो, जुन अस्वस्थकर हो। उद्योग कल कारखानाबाट निस्कने धुवाँ तथा धुलामे सडक र सवारी साधनबाट वायु प्रदूषण निम्तने गरेको छ। त्यसका अतिरिक्त सहरी क्षेत्रमा बढ्दो विकास निर्माणका क्रियाकलापले पनि प्रदूषणलाई बढावा दिएको छ। काठमाडौं उपत्यकामा वायु प्रदूषण हुनुमा पुराना सवारी साधनबाट निस्कने हानिकारक धुवाँ पनि प्रमुख कारण मध्ये एक भएको विज्ञहरू बताउँछन्। वातावरण विज्ञ विकास अधिकारीले भने,
अहिले काठमाडौँमा विशेष गरी वायु प्रदूषण देखिरहेको छ। धेरै मध्येको एउटा मेजर कारक भनेको हाम्रा सवारी साधन नै हुन्। यो सवारी साधनमा नि दुईटा छ, एउटा हाम्रा थोत्रा छन् जुन हाम्रो समय पुगिसक्यो, जुन हामीले कहीँ न कहीँ लगेर व्यवस्थापन गर्नुपर्ने हुन्, त्यस्ता खाले सवारी साधनहरू पनि हामी चलाइराखेका छौँ एउटा। र अर्को भनेको टाइमली सर्भिसिङ नहुने चाहिँ कारण हो भने, अर्को कारण हाम्रो बाटोको कारणले गर्दा पनि यति धुलाम्य बाटाहरू छन्, हाम्रा कन्स्ट्रक्सनहरू भइरहेछ, त्यो नयाँ गाडीमा पनि धुलोहरू, त्यो मैलो माटोहरू चाहिँ सवारी साधनमा हुन्छ, ती भ्यालीभित्र इन्ट्री गर्छन् डिफ्रेन्ट धेरै नाकाहरू मार्फत, अनि त्यसले गर्दा पनि वायु प्रदूषणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका सडक गरी ठूला बस, ट्याक्सी, माइक्रोबस, मिनी बस लगायत सार्वजनिक र मोटरसाइकल सहितको निजी सवारी साधन गरेर दैनिक 17 लाख सवारी साधन चल्दै आएका छन्। तीमध्ये उपत्यकामा अधिकांश सवारी साधन डिजेल र पेट्रोलबाट चल्ने गर्दछन्। काठमाडौं उपत्यकामा चल्ने पुराना सवारीका कारण झनै वायु प्रदूषण बढेको काठमाडौँ महानगरपालिकाले गरेको पछिल्लो सर्भेले पनि देखाएको छ। उपत्यकामा वायु प्रदूषण बढाउने पुराना र मर्मत सम्भार नभएका सवारी साधनहरू किन सञ्चालनमा छन् भन्ने प्रश्नमा यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला भन्छन्।
अब चल्न नसक्ने नै खालको सवारी साधन छन्। प्रदूषण त हामीले प्रदूषण पास गर्ने नेपाल सरकारकै निकाय हो नि त। उहाँहरूसँग यो क्वेसन चाहिँ उठाउनु पर्यो। तपाईँहरूले पास गरेर दिएको सवारी साधनमा पनि प्रदूषण भएको यदि छ भने त उहाँहरूमाथि कारवाही हुनु पर्यो नि त्यस्तो विषयमा। किन चाहिँ यसरी भएको छ? यो चाहिँ सबै सरकारी निकायकै कमी कमजोरीको कारण पनि यसमा थुप्रै छ। प्रदूषण पास नगरी त्यो सवारी साधन हामीले चलाउन पाउँदैनौँ, स्वीकृति पर्मिट दिने इजाजतै पाउँदैन।
हुन त काठमाडौं उपत्यकाको भौगोलिक अवस्था र सवारीको चापलाई ध्यानमा राखेर प्रदूषण नियन्त्रण थप कडाई गर्न डिजेल टेम्पोमा र टु स्ट्रोक दुई पाङ्ग्रेमा प्रतिबन्ध लगाइएको धेरै वर्ष भइसकेको छ। काठमाडौं उपत्यकामा चल्ने सबै चार पाङ्ग्रे सवारी साधनले वर्षको एकपटक सवारी साधनको परीक्षण गराएर हरियो स्टिकरलाई प्रदर्शन गरेर मात्र सवारी सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ। सवारी साधनको संख्या बढ्दै जाने तर नियमन कमजोर रहने अवस्थाले सवारी साधनबाट हुने प्रदूषणको जोखिम बढाएको कतिपयको बुझाइ छ। नेपालमा सन् 2000 देखि नै वायु प्रदूषण नियन्त्रणका लागि प्रयास हुँदै आएको छ। सरकारी दस्तावेज अनुसार 2057 कार्तिक 7 मा पहिलो पटक सवारी साधनबाट उत्सर्जन हुने ग्यासको मापदण्ड निर्धारण गरेर समय अनुसार परिमार्जन गरिँदै आएको छ। हाल नेपालमा आयात गरिने सवारी साधन युरो 4 स्तरको हुनुपर्ने, सेकेन्ड ह्यान्ड सवारी साधन नेपालमा आयात गर्न नपाइने, सबै किसिमका चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी दर्ता पूर्व सवारी जाँच परीक्षण अनिवार्य गर्नुपर्ने र पहिले नै सञ्चालनमा रहेका सवारी साधनका लागि प्रदूषण मापदण्ड निर्धारण गरिएको छ। प्रदूषण जाँचलाई संघीय र प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा उल्लेख गरी जाँच गर्ने कार्यका लागि यातायात व्यवस्था विभाग अन्तर्गतको सवारी उपयुक्तता परीक्षण केन्द्र, प्रदेश मातहतको यातायात व्यवस्था कार्यालय र यातायात सेवा कार्यालय स्थित प्राविधिक एकाइको जिम्मेवारीमा राखिएको छ। नीतिगत व्यवस्था भए पनि सवारीका कारण हुने वायु प्रदूषण नियन्त्रण गर्न पहलकारी काम हुन नसकेको टिप्पणी हुँदै आएका छन्। के कारणले यस्तो भएको हो भन्ने प्रश्नमा वातावरण विभागका उपमहानिर्देशक शैलेश कुमार झा भन्छन्।
सरकार यसमा एकदम ध्यानपूर्वक र गम्भीर भएर लागेको अवस्था छ र के छ भने हाम्रो यसमा यो सवारी साधनबाट उत्सर्जन हुने धुवाको जुन नेपाल सरकारले मापदण्ड निर्धारण गरेको छ त्यसैको आधारमा विभागबाट, वातावरण विभागबाट त्यसको प्रदूषण त्यो छड्के चेक जाँच हुने पनि गरेको छ। नियमित रूपमा अनुगमनको कुरा गर्दा यसरी यो अनुगमनको काम भइरहेको छ भने नेपाल सरकारले इलेक्ट्रिक भेहिकल्सलाई प्रोत्साहन गरिराखेका छ। इलेक्ट्रोनिक भेहिकलको चाहिँ चार पाङ्ग्रे मात्रै पनि करिब करिब 13,000को थानको रूपमा आएको छ भने यो सरकारले प्रोत्साहनै दिएको, ब्याङ्कहरूले पनि त्यो अनुसारको ब्याज दर चाहिँ कम गरेर ऋण दिए अवस्था भएर यो चाहिँ प्रोत्साहन चाहिँ भएको छ।
सवारीबाट हुने प्रदूषणलाई नियन्त्रण गरी वातावरण संरक्षणमा सघाउ पुर्याउने लक्ष्य राज्यले लिए पनि सवारीको प्रकारको क्षेत्र, जाँचको व्यवस्थापन र यसमा प्रयोग गर्नुपर्ने प्रविधि र गुडिरहेको सवारीको प्रदूषण जाँच जस्ता कतिपय पक्षमा थुप्रै कमजोरी रहेको बताइन्छ। विज्ञहरूका अनुसार झन्झटिलो प्रक्रियाका कारण प्रदूषण जाँचमा औपचारिकतामा सीमित हुने जोखिम बढ्दै गएको छ। त्यस्तै प्रदूषण जाँचको विद्यमान व्यवस्थाले चारपाङ्ग्रे सवारी साधनलाई मात्र समेटेकाले करिब 80% को संख्यामा रहेका मोटरसाइकललाई नियमित जाँचको दायरामा ल्याउन नसक्दा प्रदूषण नियन्त्रणलाई प्रभावकारी बनाउने प्रयास फितलो हुने आशंका पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
तामाङ समुदायले सोनाम लोसार पर्व मनाएका छन्। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन नयाँ वर्षको रूपमा विविध कार्यक्रम गरी सोनाम लोसार पर्व मनाउने गर्छन्। लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। यस पर्वमा तामाङ समुदायले कुल पूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुको साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने गर्दछन्। सोनाम लोसारका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको थियो। तामाङ समुदायको बाहुल्यता रहेका विभिन्न जिल्ला तथा काठमाडौँका विभिन्न स्थानमा लोसारको रौनक देखिएको छ।
मधेस केन्द्रित 8वटा दलले मोर्चा बनाउने गृहकार्य अघि बढाएका छन्। संविधान संशोधन लगायत सत्तारूढ दलको तयारीपछि एक ढिक्का हुने प्रयासमा उनीहरू मोर्चा बनाउने अभियानमा सक्रिय भएका हुन्। छुट्टा छुट्टै वार्ता समिति बनाएका दलहरूले मोर्चाको घोषणा गर्ने विषयमा आज छलफल गरेका छन्। छलफलपछि मोर्चा निर्माणका लागि प्रत्येक दलबाट एकजना सदस्य रहने गरी 8 सदस्यीय कार्यदल बनाइएको नेताहरूले बताएका छन्। कार्यदलमा जसपाबाट इस्तियाक राई, जनमत पार्टीबाट शरद सिंह यादव, जसपा नेपालबाट मनिष सुमन, नागरिक उन्मुक्तिका गंगाराम चौधरी, लोसपाका लक्ष्मणलाल कर्ण, राष्ट्रिय मुक्ति पार्टीका केशव झा, जनता प्रगतिशील पार्टीका शिवजी यादव र तमलोपाबाट ब्रजेश सिंह तोकिएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विभिन्न आयोजनाका बक्यौता रकम सरकारले भुक्तानी नगरेको भन्दै आन्दोलनमा उत्रिने चेतावनी दिएको नेपाल निर्माण व्यवसायी महासंघले पूर्व निर्धारित आन्दोलनको सबै कार्यक्रम स्थगित गरेको छ। प्रधानमन्त्री केपी ओलीसँग भएको छलफल सकारात्मक भएको भन्दै व्यवसायीहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्। निर्माण क्षेत्रमा देखिएका समस्याबारे सरकार उदासीन रहेको भन्दै महासंघले केही दिन अघि 14 बुँदे मागसहित आन्दोलन गर्ने सरकारलाई चेतावनी दिएको थियो। प्रधानमन्त्री ओलीसँगको छलफलमा आफूहरूको माग सम्बोधन गर्नका लागि सरकारले कार्यदल गठन गर्ने प्रतिबद्धता आएकाले आन्दोलन तत्काललाई रोकिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। कार्यदल गठन भएपछि समस्या समाधान हुनेमा आफूहरू आशावादी भएको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको एउटा प्रसङ्ग। अमेरिकाको वासिङटन डिसीमा भएको हवाई दुर्घटनामा मृत्यु हुनेको संख्या 30 नागेको छ। रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको यात्रुवाहक विमान र सैनिक हेलिकप्टर ठोकिएका थिए। चालक दलका 4 र 60 जना यात्रु बोकेर कान्सस राज्यबाट उडेको विमान धावन मार्गमा अवतरणका लागि तयारी गरिरहँदा हेलिकप्टरसँग ठोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनास्थलमा उद्धार कार्य जारी छ। मृतकको संख्या बढ्न सक्ने बताइएको छ। जहाजमा सवार सबैको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। उद्धारका लागि करिब 300 आपतकालीन उद्धारकर्ता परिचालन गरिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। विमान नदीमा खसेको र चिसोका कारण उद्धारमा कठिनाई भएको जनाइएको छ।
अब खेल प्रसङ्ग। नेदरल्यान्ड्सले त्रिकोणात्मक महिला टी–ट्वान्टी अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नेपाललाई 20 रनले पराजित गरेको छ। 158 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाई 137 रन मात्र बनाउन सक्यो। नेपालकी सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन्। यस्तै कविता जोशीले 27, पूजा महतोले 24, रुबिना छेत्रीले 11 रन बनाइन्। यसअघि नेदरल्यान्ड्सले 157 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि रोबिन रिकेले not out रहँदै सर्वाधिक 59 रन जोडिन्। नेपालका लागि कविता कुँवर, पूजा महतो, सीता राणा मगर र ईश्वरी विष्टले एक एक विकेट लिएका थिए। अब नेदरल्यान्ड्सले भोलि थाइल्यान्डसँग खेल्दा पर्सि शनिबार नेपाल र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। सहभागी टोलीले एक अर्कासँग 3 पटक खेल्नेछन् र सर्वाधिक अङ्क ल्याउने टोली विजेता बन्नेछ।
हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर बेलुकी 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।